अहिले म धरानमा आइपुगेको छु। अहिले मसँग धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख हुनुहुन्छ। विशेष गरेर केही दिन अगाडि कार्यवाहक प्रमुखको नेतृत्वमा कार्यपालिकाले एउटा निर्णय गर्यो। श्रम संस्कृति पार्कमा एउटा गीत बजाइन्थ्यो, त्यो गीत चाहिँ बन्द गर्ने भनेर चाहिँ निर्णय भयो।
त्यो होइन हो।
के भएको थियो भन्नुहोस् न, वास्तविकता भन्नुहोस्,
यो तपाईँले प्रश्नै कसरी सुरु गर्नु थाहा पनि भएन मलाई कि श्रम संस्कृति पार्कभित्र बजिरहेका गीतहरूमध्ये राष्ट्रवादी, देशभक्त र धरानसँग सम्बन्धित गीत बजाउनु भनेर निर्देशन दिएको थियो।
वास्तविकता भन्नुहोस्।
कुरा त्यही हो।
त्यहाँ बजेका गीत धरानसँग सम्बन्धित, धरानको विकासका लागि, धरानको संस्कृति संरक्षणका लागि थिएनन्।
तपाईँले सोधेको प्रश्न मैले बुझिनँ। त्यहाँ गीत चाहिँ देशभक्ति, राष्ट्रवादी र धरानसँग सम्बन्धित गीत हुनुपर्छ भनेर निर्देशन दिएको हो
तर त्यति बेला जसरी धरानका पूर्व मेयर भन्नुपर्छ, अहिले उम्मेदवार पनि हुनुहुन्छ,
निवर्तमान।
उहाँले त्यो श्रम संस्कृति पार्कमा निश्चित गीतहरू बजाउने भनेर त्यहाँ बजाउँदो हुन्थ्यो। तर तपाईँले उपमेयर हुँदै गर्दा सहमति जनाउनु भएको थियो त्यति बेला, ठिकै छ नि त भन्ने खालको थियो। एक्कासी तपाईँ कार्यवाहक प्रमुख हुँदै गर्दा कार्यपालिकाको निर्णय गरेर बन्द गर्ने भन्ने आयो कि किन गर्नु भन्नु, किन आइलाग्यो यो समय चाहिँ?
अब पहिले किन बजाउनु भयो, अहिले किन बन्द गर्नुभयो भन्ने प्रश्न होइन कि।
के चाहिँ हो त अब मूल विषय के हो त्यो भन्नुहोस् न त।
अब मूल विषय भनेको चाहिँ सार्वजनिक स्थलमा कस्तो कस्तो गीत गाउनुपर्छ तपाईँलाई म प्रश्न गर्न चाहन्छु।
कस्तो गीत गाउनुपर्छ त्यो श्रम संस्कृति पार्कमा, कस्तो गीत गाउनुपर्छ त्यो भन्नुहोस् न।
कस्तो कस्तो गाउनुपर्छ? सुन्नु न, मैले भने नि पार्कहरूमा कस्तो कस्तो गीत बज्नुपर्छ तपाईँलाई मलाई भन्नु न एकचोटि।
होइन, सबै हुनु पर्यो, समाज भएरै वातावरण हुनु पर्यो।
हो, मैले भनेको सार्वजनिक ठाउँमा, त्यस्ता पार्कहरूमा अब राष्ट्रभक्त, देशभक्त, देशप्रेम जागृत हुने र सोसँग सम्बन्धित गीतहरू बज्नुपर्छ।
ठ्याक्कै गीत के के बजाएको थियो त भन्नुहोस् न त, मेन्सन त गर्नु पर्ला नि त।
अब यो मैले कसरी यो
यो गीत बजाएको थियो, यो गीत बजाएको कारणले हामीले यो बन्द गऱ्यौँ भन्न पर्यो न।
मैले के भन्छु भने नि, त्यहाँ चाहिँ व्यक्तिगत भक्तिगान हुने टाइपका गीत बज्नु हुँदैन कसैको पनि, मेरो मात्र होइन, उहाँको मात्र होइन, अरूको मात्र होइन, सबैको। तर राष्ट्रभक्त, देशभक्त गीतहरू छन् भने मैले रचे पनि, तपाईँले रचे पनि, उहाँले रचे पनि, जसले रचे पनि बज्नुपर्छ।
भनेपछि हर्क साम्पाङको भक्ति गान गाइएको थियो त्यो गीतमा।
अब तपाईँ सुन्नु न, तपाईँले सुनेर भन्नुभएको नि त्यो त्यस्तो भएका छन् भने बज्दैनन्, त्यस्ता भएका छैनन् भने बज्छन्।
एकछिन भनिदिनुहोस् न, जनतालाई त भनिदिनुहोस् न। तपाईँलाई यो गीत बन्द गर्नलाई कार्यपालिकाकै निर्णय किन बनाउनु पर्यो, त्यो पारित किन गर्नु पर्यो भने? हो,
म एक्लै छुइनँ नि त।
तर बजाउने बेला निर्णय गरिएको थिएन नि त।
अनि बजाउनु चाहिँ कसले निर्णय गरेको थियो त? कसले निर्णय गरेको थियो भन्नुहोस् त?
होइन, त्यही त नि, बजाउने निर्णय भएको छैन तर बन्द गर्ने निर्णय चाहिँ तपाईँले गर्नुभयो।
बजाउने चाहिँ कसले निर्णय गरेको थियो? अनि जे पाए त्यही सुन्नु न, मैले अब म समूहमा विश्वास मान्छु, सामूहिकतामा विश्वास मान्छु, सबैको सम्मान गर्छु, सबैको कदर गर्छु। म धरान उपमहानगरपालिकाको जिम्मेदारी लिँदै गर्दाखेरि आम धरानी जनताको भूमिका जोडेर त्योबाट निस्केको निष्कर्ष मात्रै धरानको निष्कर्ष हुन्छ भन्ने विश्वास राख्ने मान्छेलाई मैले योभन्दा बढ्ता के भनौँ?
भनेपछि तपाईँले भन्नुभएको चाहिँ त्यति बेला चाहिँ जबरजस्ती केही पनि जानकारी नदिई बिना सूचना गीत बजाइयो।
मलाई थाहा छैन, मलाई थाहा छैन। यो प्रश्नै गलत छ, अहिले नगर्ने, यस्तो प्रश्न नगर्दा राम्रो हुन्छ।
तर यसैमा अलिकति म जोड्छु, कतिपयले के आकलन गरिराखेका छन् भने यो चाहिँ चुनावका मुखमा यो राजनीतिक कार्ड हो। हर्क साम्पाङ जसरी यही क्षेत्रमा उम्मेदवार बन्नु भएको छ, उहाँलाई नै यो प्रतिकार गर्नु हो भनेका छन्, जनताले भनेका छन् धेरै।
के प्रतिकार? प्रतिकार के हो भन्नु न?
होइन,
गाइदिउँ त, सुन्नु न, तपाईँले भनेको यो मेरो अफिस, अब मेरो यहाँ भक्ति गीत गाइदिउँ, यहाँ वरिपरि लगाइदिउँ, यहाँ म अहिले त यहाँ म छु त, लगाइदिउँ, अहिलेको नेतृत्व म यहाँ म हो त, त्यो गरौँ। त्यस्तो भन्न खोजेको होइन के। यहाँ धरान उपमहानगरपालिकाभित्र यो संरचना त मैले बनाएको होइन नि त, बन्दै आएर बनेको हो नि त। त्यो पार्क पनि उहाँको नेतृत्वमा बनेको छ भनेको छैन, भनेकै छ त होइन।
तपाईँले त्यति बेला भन्न सक्नु भएन यो गीत चाहिँ नबजाउँ, त्यति बेला भन्नु भएन?
कहिले हो त्यो कुरा नगर्नु न। यो गीत चाहिँ किन सोधिरहेको भन्नु न? राष्ट्र त्यहाँ के कुन चाहिँ गीत बज्नुपर्छ भन्नु नि त। ल अब मलाई सोध्नु त, त्यहाँ कुन चाहिँ गीत बज्नुपर्छ भन्नु त?
होइन, यो गीत तपाईँ भन्नुहोस् न, यो गीत बजाएको थियो, अब यो गीत बजाउनु पर्छ भने तपाईँ भन्नुहोस् न।
सुन्नु न, मैले सुन्नु न, मैले भनेको ल त्यो तपाईँले भन्नु न, कुन चाहिँ गीत बज्दा राम्रो हुन्छ भन्नु त?
मैले भने अघि पहिले भनिसकेँ नि, मैले कुन कुन गीत भन्ने नै छैन,
सुन्नु, मैले भने त, मैले सुन्नु न, मैले कुन कुन गीत भन्ने होइन क्या, कुन गीत चाहिँ बज्दा राम्रो हुन्छ तर भन्नु नि त।
मैले अघि नै मेन्सन गरेँ। मैले त एकदमै सभ्य हुनु पर्यो, समाजलाई भाँड्ने खालको हुनु भएन, सबैलाई त्यो समावेश हुने खालको हुनु पर्यो, समानता हुने खालको हुनु पर्यो, त्यो त क्लियर छ नि।
अनि मैले भनेको सुन्नु भएन? सुन्नु न, मैले भनेको सुन्नुभयो कि सुन्नु भएन भन्नु त? मैले के भने, मैले भनेको के सुन्नुभयो भन्नु त?
एकदम सुनेको छु।
मैले के भने?
कुनै व्यक्तिवाद भयो,
देशभक्त, राष्ट्रवादी धरानसँग सम्बन्धित धरान गानहरू बज्छन्, बज्नुपर्छ।
हर्कसँग सम्बन्धित बज्दैनन्, त्यही भन्नुभयो तपाईँले।
कस्तो हर्कसँग भनेको के भनेको?
हर्क साम्पाङसँग सम्बन्धित गीत, उहाँको भक्तिगान गाएको गीत बज्दैन भन्नुभयो तपाईँ।
कस्तो सम्बन्धी? त्यो बज्छ कि बज्दैन? त्यो बज्नुहुन्छ कि हुँदैन भन्नुहोस् त। तपाईँले मलाई प्रश्न गर्नु न।
कुनै व्यक्ति विशेष हुनु हुँदैन, त्यसमा चाहिँ हामी पनि क्लियर हो।
अनि हो त्यो भने मलाई किन प्रश्न गर्नुहुन्छ त? त्यो तपाईँलाई हुनु हुँदैन भन्ने लाग्छ भने किन प्रश्न गर्नुभयो?
तपाईँ अहिले सरकारको प्रमुख पदमा हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, त्यो भए हुनाले तपाईँकै जवाब चाहिँ उपयुक्त हुन्छ क्या।
हो, मैले भने नि उहाँले लेखेको राष्ट्रभक्त देशभक्त गीतहरू बज्छन् त।
के के बज्छन् मेन्सन गर्नुहोस् न।
मेन्सन नगर्नुहोस् न त, फेरि यस्तो कुरा नगर्नु। तपाईँ यस्तो सोधेर हुन्छ भने के? तपाईँको कुरा अहिले जे छ, मैले भनेको जे हो त्यही हो, होइन? यो अरू यसलाई प्रोभोकेटिभ बनाउने काम जरुरी छैन। हामी
यसो भन्नुहुन्छ भने म अघिकै कुरा आउँछु फेरि। चुनावका मुखमा यो नेकपालाई माथि उठाउनका लागि, श्रम संस्कृति पार्टीलाई जर्ल्याम्मै झार्नका लागि हो भनेर मैले आरोप लगाएँ भने
तपाईँको आरोप पुष्टि गर्नुहुन्छ? तपाईँ पुष्टि गर्नुहुन्छ?
शङ्काको सुविधा त हुन्छ नि।
तपाईँ यो बोल्दा बोल्दै पेलाट्टै मर्नुहुन्छ कि बा? शङ्का गरे हुन्छ? त्यसो गरेर हुन्छ त? हुँदैन नि।
तर यहाँ जति पनि उम्मेदवारहरू हुनुहुन्छ, जति पनि पार्टीहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो आशंका गरिराखेका छन्।
शङ्का किन गर्नु? शङ्का गर्नु ठाउँ देख्दैन त। मैले भने त अब राष्ट्रभक्ति देशभक्ति गीतहरू बज्नुपर्छ भन्दा किन शङ्का गर्नु भन्नु क्या? किन शङ्का गर्नु भन्नु न? धरान गान बज्छ भन्दा किन शङ्का गर्नु भन्नु न?
यो गीत बन्द गर्ने निर्णय के हो त भन्नुहोस् न त, जनतालाई भन्नुहोस् न त।
गीत बन्द होइन के, त्यहाँ बज्छ। अनि मैले तपाईँले भनेको कुरा नबुझेको चाहिँ के चाहिँ भयो त? यहाँ भएको चाहिँ के छ भन्नु न? बिग्रेको के देख्दिनँ त।
चुनावका मुखमा विशेष गरेर हर्क साम्पाङ नेतृत्वको पार्टीलाई झड्का भनेर भनिरहेका छन् जनताले।
के को झड्का भएर, के झड्का भएर भन्नु न?
उहाँको निर्णयप्रति तपाईँले अङ्कुश लगाइदिनु भयो, उहाँका कामहरूप्रति अङ्कुश लगाइदिनु भयो तपाईँले।
के निर्णय गर्नुभएको छ मलाई थाहै छैन। के काम अङ्कुश लाएँ भन्नु त?
जसरी त्यहाँ श्रम संस्कृतिका विषयमा उहाँका गीतहरू बज्थे, उहाँ ती गीतहरू बज्दैन, उहाँले बनाउनु भएका गीतहरू होला।
उहाँका गीत भनेको के? उहाँको गीत भनेको के? उहाँले बनाउनु भएको पनि राष्ट्रवादी गीत छ भने त बज्छ त, देशभक्त गीत छ भने त बज्छ त।
कुनै व्यक्ति विशेष हुनु भएन, हर्क विशेष हुनु भएन।
व्यक्ति विशेष कसरी हुन्छ? तपाईँ विशेष पनि हुनुहुँदैन, म विशेष पनि हुनुहुँदैन, सक्यो त।
अब यहीसँग सम्बन्धित फेरि जोड्छु अर्को कुरा, तपाईँलाई सूचना पनि होला, अब हर्क साम्पाङ नेतृत्वको पार्टीले समर्थकहरूले आन्दोलन गर्ने भनेर चाहिँ सूचना आइराखेका छन्।
के को लागि सुन्नु न, के का लागि आन्दोलन हुनु त?
कसरी अब यो ट्याकल गर्नुहुन्छ? उहाँको कामहरूमाथि अङ्कुश लगाइदिनु भयो तपाईँले, उहाँका गीतहरू चाहिँ बन्द गर्ने निर्णय गर्नुभयो तपाईँले।
के काममा? के गीत बजाउनको लागि आन्दोलन गर्ने अरे? तपाईँले थाहा पाउनुभएको छ गीत बजाउनको लागि आन्दोलन गर्ने अरे?
यो निर्णय ठिक छैन भने चाहिँ आन्दोलन गर्ने।
कुन निर्णय? कुन निर्णय भन्नु त?
कुनै व्यक्ति विशेष, हर्क विशेष भनौँ अझ हामीले बुझ्ने भाषामा चाहिँ, जनताले बुझ्ने भाषामा
सुन, तपाईँले भन्नु न त, तपाईँले भन्नु के गीतमा चाहिँ अङ्कुश लाएँ मैले भन्नु त?
त्यो त सबैले बुझिराखेका छ नि, मैले भन्नुपर्छ।
के बुझेँ भन्नु न ल, मैले के गीत चाहिँ अङ्कुश लाएँ भन्नु न मलाई भन्नु त।
तपाईँ जनताको मिडियामा बोल्दै हुनुहुन्छ, त्यो क्लियर जनताले बुझेका छन् क्या यो कुरा?
जनताकै मिडिया त। अनि तपाईँले बुझ्नुभयो उल्टो, अब जनताले बुझ्छन् सुल्टो, कुरा त्यही त हो। म फेरि भन्नु कतिपल्ट भन्नु लाउनु छ हौ?
फेरि भन्नुहोस् न त, क्लियर भन्नुहोस् भनेर मैले यो मिडियम दिएको छु।
के क्लियर?
मैले
देशभक्ति राष्ट्रवादी गीत बज्छन् के बज्नुपर्छ के?
आन्दोलन भयो भने त्यो सम्हाल्न सक्नुहुन्छ तपाईँ?
के आन्दोलन हुन्छ भन्नु त? के को आन्दोलन हुन्छ भन्नु न मैले त।
तपाईँको निर्णय विरुद्ध यो जुन गीतहरू यस्ता यस्ता गीतहरू बन्द,
के निर्णयको विरुद्ध? होइन, उसो भए भएको त तपाईँले यो कुरो भन्नु नि त, के विषयमा भन्नु त?
मैले भने नि तपाईँकै निर्णयको कुरा गरिराखेको छु कि मैले।
के निर्णय गरेँ मैले भन्नु त?
होइन, तपाईँले यस्ता यस्ता गीतहरू चाहिँ कुनै व्यक्ति विशेष अघि नै आइसक्यो नि,
निर्णय चाहिँ के गरेँ भन्नु न? यस्ता यस्ता भने के यस्ता यस्ता? अहिले सुन्नु न, यस्ता यस्ता भने के के भन्नु न? यस्ता यस्ता भन्नु।
हामीले बुझ्ने भाषामा, जनताले बुझ्ने भाषामा हर्क विशेष, तपाईँले बुझ्ने भन्ने भाषामा चाहिँ कुनै व्यक्ति विशेष, कुनै व्यक्ति विशेष गीतहरू बज्नु भएन, हामीले बज्नु हुँदैन भनिराखेका छौँ हामीले।
तेरिका तपाईँ आफै के विशेष अरे? अनि बज्नुहुन्छ त? बज्नुहुन्छ त? तपाईँलाई प्रश्न हो हुँदैन भने किन सोध्नुहुन्छ त मलाई भने के?
तर हर्क साम्पाङका समर्थकहरू यो निर्णय विरुद्ध सडकमा उत्रिने, विरोध प्रदर्शन गर्ने तयारी भइरहेको छ।
कुन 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 निर्णय, कुन निर्णय, कुन निर्णय भन्नु न? कुन निर्णय हौ?
यही निर्णय
कुन चाहिँ? ल तपाईँले भन्नु नि त, ल उसो भए भन्नु नि त, कुन कुन निर्णय भन्नु न।
त्यहाँ विशुद्ध हर्क साम्पाङ विशेष गीतहरू बज्थे,
हो त्यही त मैले भने, सुन्दैछु म।
त्यही गीतहरू बजाउनुपर्छ भनेर आन्दोलन गर्ने रे के
तपाईँले थाहा पाउनुभएको थियो?
सञ्चार माध्यममा आइरहेका छन्।
तपाईँले जस्तै गरे होला नि त त्यो पनि, बेकार मात्रै नगर्नु त्यो छैन।
त्यो बेकार हो। त्यसो भए
तपाईँले अहिले जे भन्दै हुनुहुन्छ नि, यो मान्छेलाई उत्तेजित बनाउने काम, परिस्थितिमा हुडुल्क्याउने काम नगर्नुहोस्।
मैले उत्तेजित पार्ने होइन, त्यो सामाजिक सञ्जालमा समाजमा जे जे चर्चा भइरहेको छ त्यही क्वेसन मैले तपाईँलाई उठाइरहेको छु।
उत्तेजित होइन, मलाई अहिले तपाईँले मलाई अहिले तपाईँले सोधेको प्रश्नको उत्तर दिने मान्छे नै पागल हुन्छन्।
होइन, यो अचाहिँदो प्रश्न गरेर हुन्छ भने म तपाईँलाई दिनका यहाँ अहिले तपाईँले प्रश्न सुरु गरेको बेलादेखि भन्दैछु कि देशभक्ति राष्ट्रवादी गीत बज्छन्, धरानसँग सम्बन्धित गीत बज्छन् भनेर मैले भनिसकेको छु। त्योभन्दा फाल्टो चाहिँ के हुनुपर्ने, के का लागि आन्दोलन हुन्छ तर भन्नु न मलाई।
तपाईँ स्पष्ट भन्नुहोस् न, जनताले यो घुमाएर कुरा बुझ्दैनन् कि हर्क विशेष गीत बज्दैनन् भन्नुहोस् न।
ल सिधै हो त यो। अनि बजाउनु पर्ने अनि किन सोधेको मलाई?
बजाउनु हुँदैन, तर आन्दोलन हुने तयारी भइरहेको छ नि त।
अब त्यो गर्छ भने त अब कसको के लाग्छ र गर्नेलाई अब धन्यवाद दिनु पऱ्यो नि त, मैले के गर्नु?
धन्यवाद दिएर साम्य हुन्छ,
ल भयो, सबैले भन्नु पऱ्यो अब यहाँनिर यस्तो गीत बजाउनु पऱ्यो भन्दै हिँड्नु पऱ्यो नि त।
तर धन्यवाद दिएर साम्य हुँदैन नि त।
अनि धन्यवाद दिने म दिइहाल्छु त, फुलको माला लगाइदिन्छु। यस्तो पनि हुन्छ यो गीतको कुरा भनेको। गीत तर राम्रो गीत कसले?
तपाईँलाई आक्रमण प्रयास होला त्यहाँ बिचमा फेरि। त्यो हर्क साम्पाङका समर्थक
तपाईँको यो अन्तर्वार्ताले आक्रमणको प्रयास भने आएको थियो। म कस्तो मान्छे सबैले बुझ्छ नि, जान्दछन् नि।
राजनीतिक कार्ड होइन,
के को कार्ड हो त्यो बेकारमा?
शङ्का गरिराखेका छन् जनताले।
तपाईँले गरेको थियो,
होइन, मैले त होइन, मैले त मात्रै क्वेसन गरेको
तपाईँको क्वेसनमै शङ्का भएपछि तपाईँले गरेको थियो त्यो त हो।
होइन नि। म्याक्सिमम जनताले, यहाँका जनताले शङ्का गरिराखेका छन् भने मैले क्वेसन सोद्धा त के फरक परेर
अब तपाईँले सोधेर फरक पाइराख्नु भएको छ नि,
यो क्वेसनले फरक पार्ने भए त क्वेसन त अहिले मैले कति गरेँ।
भएकै त्यही छ त, भएकै त्यही छ त।
यो राजनीतिक कार्ड होइन, स्पष्ट भन्नुहोस् न।
तपाईँ यहाँ हर्क साम्पाङ विरोधी हो,
कोही विरोधी होइन।
अनि कोही विरोधी नै भने हर्क साम्पाङसँग जुझ्ने भिड्ने जुधाउने खालको प्रश्न किन गर्नुहुन्छ त्यसो भए? तपाईँलाई प्रश्न गरेँ मैले ए भने ल, तपाईँ हर्क साम्पाङको विरोधी हो,
तपाईँ निर्वाचित भएदेखि हरेक क्रियाकलापमा तपाईँको जुदाई त भइरहेकै छ नि, त्यो सत्य कुरा हो नि।
तपाईँ चाहिँ हर्क साम्पाङ विरोधी पत्रकार हो भन्थेँ मैले,
शङ्का गर्न पाउनुहुन्छ, शङ्का गर्न पाउनुहुन्छ।
हो यही गर्ने मैले पनि। परिस्थिति भड्काउने कुरा मात्रै गर्नुहुन्छ त अनि के हो भन्ने होइन, खालि यो भन्नुहुन्छ नि, मलाई त्यस्तै लाग्यो। त्यसले गर्दा त्यो खालको छुट हामीलाई हुँदैन। म तपाईँलाई भन्छु यो
अब एकछिन कल्पनाको कुरा गरौँ, अब सकाउँछु म तपाईँसित, तपाईँको समय थोरै छ। आन्दोलन उग्र भयो भने सुन्नुहोस् न, एकैछिन म क्वेसन त गरौँ न।
के आन्दोलन फेरि यो नगर्नु न, के को आन्दोलन? गीत चाहिँ के लाउने भने के
यसका विरुद्धमा हर्क साम्पाङका समर्थकहरू सडकमा आए, आन्दोलन उग्र भयो भने तपाईँ निर्णय फिर्ता लिन सक्नुहुन्छ कि हुन्न?
त्यो निर्णय नै हुँदैन हो।
लिनुहुन्छ कि हुन्न?
त्यो निर्णय हाम्रो निर्णय भनेकै के, मेरो निर्णय भनेकै भने राष्ट्रभक्ति, देशभक्ति राष्ट्रवादी गीतहरू बज्छन् के, अनि यो निर्णयको विरोध कसले गर्छ भने के? त्योभन्दा त्यो जुन जुन सेन्सर पर्छ त्यतालाई त्यही गीतहरू बज्छन् त।
यो निर्णयबाट एक स्टेप पछाडि हट्नुहुन्न।
कस्तो अघि र पछि कुरा भने बज्नु चाहिँ पर्ने के हो भने क्या त्यो
बन्नु यो पर्छ यो पर्दैन भन्ने तपाईँको कुरा हो नि।
मेरो होइन के, आम कुरा होइन है भने के।
त्यही त नि, यो सरकारको प्रमुख भइसके पछाडि तपाईँको मुख्य जिम्मेवारी हुन्छ, तपाईँको भूमिका मुख्य हुन्छ।
अनि मैले के चाहिँ गर्नुपर्ने, कसको भएर कसको गीत लगाइदिनु पर्ने भन्नु त तपाईँले?
मैले भनेको छैन कि यो गीत लाउनु पर्यो, मैले
अब तपाईँले भनेको छैन भने भन्नुहोस्, योभन्दा फाल्टु मैले के भन्नुपर्छ?
समाजलाई सुहाउने गीत लाउनु पर्यो, त्यसमा शङ्का भएन नि।
हो त्यही हुन्छ, त्यही होला नि त। अनि त्यो पनि मैले लाउने के त्यो गीत प्रशासनलाई हामी भन्छौँ, उसैले मिलाउँछ कि यसो।
निर्देशन दिने त तपाईँले हो नि, निर्णय गर्ने त तपाईँले हो नि, मैले गरे होइन नभन्नुहोस् न तपाईँ।
निर्णय राष्ट्रवादी गीत बज्नु के गलत हो कि के भन्नुभयो? अराष्ट्रिय गीत बजाउनु पर्ने?
भनेपछि अहिले योभन्दा अगाडि जे जति गीतहरू बजिराखेका थिए राष्ट्रवादी गीत थिएनन्
सेन्सर हुन्छ, थिएन थिएन भनेको रहेछ नि।
भनेपछि निर्णय होइन, सेन्सर गर्नुभएको त।
त्यहाँ हेर्छ त्यो के के हुन्छ, त्यो बज्ने बज्छन्, नबज्नेहरू निकाल्नु पर्ने निकाल्छन्, त्यो त होला नि त। तपाईँको टिभी पनि सेन्सर हुन्छ नि त। यो अहिले पो लोकतन्त्र आएको छ, जे पाए त्यो सोद्धा पनि भएको छ, जे पाए त्यो बजाइदिँदा पनि भएको छ, त्यो पनि मान्दिनँ सब।
अब अन्त्यमा एउटा क्वेसन गर्छु, सकाउँछु म। कतिपयले के भनेका छन् भने यो राजनीतिक कार्ड हो, पार्टीका कार्यकर्ताहरूले भनेअनुसार नेपाली कम्युनिस्ट पार्टीको एउटा इमान्दार कार्यकर्ता भएर उपप्रमुखले चाहिँ यो निर्णय गरे भनेर भनिराखेका छन्।
के इमान्दार भने के भनेको कुरै बुझेँ।
इमान्दार कार्यकर्ता हुनुभयो नेपाली कम्युनिस्ट पार्टीको,
अनि अर्को अझ कुन कुन पार्टीको कार्यकर्ताले भनेको रहेछ मलाई भन्नु न, कुन पार्टीका, को जनता भने?
जनताले भनिराखेका छन्, धेरैले आशंका गरिराखेका।
अनि नेकपा समर्थन गर्ने चाहिँ कार्यकर्ता, अरू समर्थन गर्ने चाहिँ जनता हुन्छ? त्यस्तो कुरा नगरौँ न।
तर अहिले सरकारको प्रमुख पदमा हुँदै गर्दा त कार्यकर्ताकै इमान्दार कार्यकर्ता नभइदिया भए हुन्थ्यो भन्ने छ नि त।
को हो,
तपाईँ चाहिँ
कसरी थाहा पाउनुभयो? मैले त्यसो केही भन्दै हिँडेर सुन्नुभएको छ?
यो निर्णयले त्यही सङ्केत गर्छ भन्ने आकलन गरिन्छ।
तपाईँको गलत आशंका हो त्यो।
भनेपछि यी जति पनि आरोप आइरहेका छन्, आशंकाहरू आइरहेका छन्, यी कपोकल्पित हुन्।
त्यो कबर कबर त्यसलाई खारेज गर्छु म, खारेज गरिदिएँ आरोपहरू त।
अहिले खारेज गर्नु। गीत सेन्सर भयो भयो होइन,
गीत सेन्सर होइन, गीत राष्ट्रवादी देशभक्ति गीतहरू बज्छन्।
हर्क साम्पाङका गीतहरू बन्द भए भए, अब बज्नेवाला छैनन्।
हर्क साम्पाङको गीत सुन, हर्क साम्पाङ भनेर छ भनेको छ, मैले भनेको छ, बन्द गर्छु भनेको छ।
त्यो मेन्सन गर्नु नगर्नु अर्को कुरा हो के।
राष्ट्रवादी गीत गाएको छ भने जसले मैले गाएको पनि बज्नुपर्छ नि, तपाईँले गाए पनि बज्नुपर्छ नि, तर मेरो भक्ति गान गाएको गीत त्यहाँ बज्दैन क्या।
निर्णयबाट एक स्टेप पछाडि हट्नुहुन्न।
के को अघि र पछिको भोको कुरा गर्ने नि त्यही हो नि, भोको कुरा गर्ने त्यही होइन त भने, भोको कुरा त्यही होइन भने के। म अचम्म लाग्छ तपाईँको प्रश्न गरे पनि।
हस्, धन्यवाद तपाईँलाई। हस्।
होला, तपाईँलाई पनि धन्यवाद।